अब सूर्यलाई जिताउने, प्रगति गर्ने हाम्रो गाउँमा, यही छ हाम्रो विचार।
अब सूर्यले पनि बारम्बार जितिसकेका छ, प्रगति गरेका छैन भन्छ नि त।
नै फेरि पनि हामी जिताउँछौँ, फेरि पनि हामी जिताउँछौँ, हामीले कोसिस गरिराखौँ। काङ्ग्रेसको पालि रोजगारी आयो, खै त्यो रोजगारी कहाँ छ? त्यो पनि गयो। एमाले पालि हामी सबै दिदीबहिनीले त्यो रोजगारी पाएकै हौँ। अहिले त त्यो काङ्ग्रेसको पालि त्यो रोजगारी हरायो, हामीलाई केही छैन। यो सिमलको रुख काटिदिनु पर्यो, अब काटिदिन्छौँ भनिरहनु भएको, अब कतिखेर काट्नुहुन्छ त्यो थाहा भएन हामीलाई।
अनि सुन्नु, अब नयाँ पार्टीलाई रोज्ने भन्छन् नि,
नै हामी त रोज्दैनौँ, हामी त एमाले हो।
तपाईँ पहिलेदेखि एमाले, एमाले पक्का काम गर्छ भन्ने लाग्छ?
हजुर, एमाले हो म। गर्छ, त्यति त विश्वास छ हामीलाई।
अहिले बाँके क्षेत्र नम्बर 3 बाट को उठेछ?
सुमन मल्ल हामीले जिताउने हो सकभरसम्म।
सुमन मल्ल। ए, केही भन्नुपर्ने के कुरा छ?
हजुर, केही छैन त्यो कुरा त। हाम्रो गाउँमा रोजगारी ल्याउनु पर्यो। हाम्रो सबभन्दा यो सिमलको रुख हामीलाई काल भइरहेछ। 7वटा बाख्रा मरेका हुन्, मेरा दिदीकी छोरी मरी, यहाँ यतातिर पनि 7-8वटा बाख्रा मरे, बाख्रा खोरहरू रित्तै भए। त्यतिखेर केही सुनाइ भएन क्या हामीलाई।
यसको मतलब अब तपाईँले जसको यो लालपुर कुन ठाउँ अरे यो सिमल कुनामा जसले सिमल काट्छ उसलाई भोट हो?
सिमलको हजुर ओ स्योर हो।
ए,
यहाँ धेरै क्षति भयो त म्याडम,
सिमलका रुख ढलेर यहाँ मानवीय क्षतिदेखि धनजनको पनि क्षति भयो।
क्षति भयो। एकजना छोरी, दिदीको छोरी मरे, हाम्रो 7वटा बाख्रा मरे, यहाँ पुगेको 8वटा बाख्रा मरे, खोरै रित्तो भयो हाम्रो। हाम्रो कसैले सुनाइ गरेन।
अब सुन्नु न, तपाईँ एमाले भन्नुहुन्छ यहाँ काङ्ग्रेस आइदिला, अनि त्यसपछि तारा आइदिला, त्यसपछि घन्टी आइदिला, अनि सुन्नु न, अनि सिमल काट्यो भने अनि के गर्ने, भोट दिने कि नदिने?
सुरु त एमाले हो। हजुर, अब हेरौँला त्यतिखेर के हुन्छ।
के छ विचार, कस्तो नेतालाई रोज्दै हुनुहुन्छ?
राम्रो नेता, गाउँ विकास गर्ने नेतालाई चुन्ने हो।
अब तपाईँले पहिला भोट हाल्नुभयो, त्यो भोटप्रति तपाईँको खेर गएको भन्ने लाग्छ कि सदुपयोग भएको लाग्छ?
हाले। मलाई अलिअलि अब सदुपयोग पनि भएको छ भनौँ, त्यस्तो हाम्रो गाउँतिर पनि भएको छैन। हाम्रो गाउँ अब भित्रमा पर्छ, जङ्गल छेउमा पर्छ।
जङ्गल छेउमा?
हजुर। अनि हाम्रो गाउँतिर अब कलपरदेखि यता नि मोरङ झारेछ, यता भएको छैन, भएको छैन।
हजुर। ए,
त्यही भएर हामीलाई पनि धेरै गुनासो छ के।
गुनासो छ।
हजुर।
अब चुनाव आउनु थाल्यो, कस्तो मान्छेलाई भोट दिँदै हुनुहुन्छ नि?
हामी जस्तो हाम्रो गाउँमा ऊ होस् नि, विकास होस् नि, ऊ मान्छेलाई नै हामी भोट हाल्ने हो।
मनमा छानिसक्नु भएको छ? भन्न मिल्छ या मिल्दैन?
नै मिल्दैन, छान्नु पनि छैन मैले त।
छान्नु भएको छैन?
नै नै।
भन्न मिल्दैन भने हामी जबरजस्ती गर्दैनौँ होइन। तपाईँले काम गर्ने युवालाई अब जे जस्तो भए पनि काम गर्ने नेतालाई भोट दिँदै हुनुहुन्छ। अब चुनाव पनि आउनु लाग्यो, थाहा छ कति कति हो?
कति हो, 20 22 हो कता हो, 21 गते, 21
अब त 20 गते जानुहुन्छ कि 22 गते जानुहुन्छ?
22 गते। अब जै दिन भोट हाल्ने भन्नु न वही दिन जाउँला।
21 गते, 21 गते होइन?
21 गते, 20 21।
अब भोट हाल्ने कति पटक हाल्नुभयो अहिलेसम्म?
हाल्यौँ भोट, हाल्दैछु, एमाले हालिदिन्छु। हाम्रा पनि वहाँका पाडा पनि एमाले हुन्।
ओहो, साका सन्तान एमाले?